आगामी आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम तर्जुमाका लागि राय सुझाव संकलनका क्रममा भक्तपुर नगरपालिकाले आज युवा, विद्यार्थी, टिम क्लब तथा वाचनालयहरूसँग राय सुझाव संकलन गर्यो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाले आगामी बजेट, नीति तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउन युवा तथा विद्यार्थीबाट प्राप्त सुझावलाई प्राथमिकताका साथ समावेश गरिने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्न दुईवटा इन्जिनियरिङ कलेज सहित सातवटा शैक्षिक संस्था सञ्चालन गर्दै भक्तपुरमै उच्च शिक्षा अध्ययन गर्ने अवसर उपलब्ध गराउँदै आएको बताउनुभयो।
भक्तपुर नगरपालिकाले अहिले इन्जिनियरिङ कलेजहरू खोलेर र अन्य सातवटा शैक्षिक संस्था खोलेर सहज रूपमा पढ्ने वातावरण बनाइदिएको छ। यो युवाको निम्ति पनि हो, विद्यार्थीको निम्ति हो, सम्पूर्ण देशवासीकै निम्ति हो। एउटा उदाहरण मात्रै। त्यसै गरिकन भक्तपुर नगरपालिकाले नगरपालिकाभित्र पढ्ने र हामीले सञ्चालन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू छन् भने, कलेजमा पढ्ने भाइ बहिनीहरू छन् भने छात्रवृत्तिको प्रशस्त छात्रवृत्तिको बन्दोबस्त गरिरहेका छौँ। एक वर्षमा 4.25देखि 4.5 करोड रुपियाँसम्मको छात्रवृत्ति प्रदान गर्छौँ हाम्रा सातवटा शैक्षिक संस्थाहरू मार्फत। त्यसमा इन्जिनियरिङ भयो, ल भयो, अनि म्यानेजमेन्ट, ह्युमेनिटिज लगायतका ती गरिब तथा जेनदार विद्यार्थीहरू सबैले पाइरहेका छन्।
भक्तपुर नगरपालिकाले युवाहरूलाई शिक्षासँगै सिपमूलक तालिम सञ्चालन गर्नुका साथै कम्प्युटर, चिनिया तथा जापानी भाषा, एआई प्रयोग सम्बन्धी तालिम र युवा उद्यमशीलता ऋण मार्फत युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन प्रयास गरिरहेको बताउनुभयो।
त्यसै गरिकन हामीले समय समयमा खेलकुदकै विषय कुरा गर्ने हो भने पनि volleyball, table tennis, boxing, gymnastic, karate, football लगायतका ती विषयहरूमा त निरन्तर हामीले प्रशिक्षण नै दिइरहेका छौँ नियमित रूपमै। त्यसदेखि बाहेक पनि हामीले समय समयमा कहिले वडा स्तरीय गतिविधि खेलकुद प्रतियोगिता, कहिले विद्यालय स्तरीय खेलकुद प्रतियोगिता, कहिले नगर स्तरीय खेलकुद प्रतियोगिता आदि इत्यादि गरेर युवा विद्यार्थी लक्षित गतिविधिहरू गरिरहेका छौँ। त्यति मात्र होइन, कसैले स्नातक स्नातकोत्तर गरिसकेका छन्, काम पाएका छैनन्, रोजगारी पाएका छैनन् भने उद्यमशीलता ऋण, धेरैले उद्यमशीलता ऋण पाइरहेका छन्। धेरैलाई धेरै किसिमको हामीले तालिम पनि दिइरहेका छौँ। हेयर कटिङ गर्न चाहनेलाई त्यही अनुसारको, पाक शिक्षामा जान चाहनेलाई कम्प्युटर तालिम, जग्गा नाप जाँच तालिम, सेलाइमा जान, अनेक अनेक धेरै विषयहरूमा हामीले तालिम पनि दिइरहेका छौँ।
कार्यक्रममा सहभागीहरूले वडा वडामा आदर निकेतन स्थापना गर्नुपर्ने, कमलपोखरीको हिलो निकालेर सफा गर्नुपर्ने तथा दक्षिणपट्टिको पानी चुहिने समस्या समाधान गर्नुपर्ने, सुनढ्वाका क्षेत्र सफा गरी मर्मत गर्नुपर्ने, तौमदी क्षेत्रमा ढुङ्गा छपाई गर्नुपर्ने, मुख्य सडकका दायाँ बायाँ वृक्षारोपण गर्नुपर्ने, गुणस्तरीय शिक्षाका लागि सूचना प्रविधिको विस्तार गर्नुपर्ने, रोजगारमुखी कार्यक्रम सञ्चालन गर्नुपर्ने, प्रत्येक वडामा इन्डोर हल तथा खेल मैदान निर्माण गर्नुपर्ने, नागपोखरीमा पर्खाल निर्माण तथा मर्मत गर्नुपर्ने, थालाची क्षेत्रमा पुस्तकालय स्थापना गर्नुपर्ने, बेरोजगार युवालाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने, बालबालिकाका लागि सञ्चालन भइरहेको गृह कार्य तथा प्रभावकारी भएकाले थप 2 जना शिक्षकको व्यवस्था गर्नुपर्ने, वाचनालयमा अत्याधुनिक पुस्तकहरू उपलब्ध गराउनुपर्ने, वाचनालय तथा पुस्तकालयको जनशक्ति व्यवस्थापनको लागि बजेट तथा अनुदानको व्यवस्था गर्नुपर्ने, लिपि कक्षालाई निरन्तरता दिनुपर्ने, युवा लक्षित कार्यक्रममा स्थानीय युवाको सहभागिता सुनिश्चित गर्नुपर्ने, नयाँ आवास क्षेत्रमा पनि स्थानीय मौलिकता झल्किने संरचना निर्माण गर्नुपर्ने राय सुझाव प्रस्तुत गरेका थिए। त्यस्तै पुस्तकालयलाई केवल अध्ययन स्थल मात्र नभई उपयोगी ज्ञान र सिप विकासको केन्द्र बनाउनु पर्ने, सार्वजनिक शौचालयको अभाव भएकाले आवश्यक स्थानमा निर्माण गर्नुपर्ने, धुवाँ उत्सर्जन गर्ने कल कारखानाहरूलाई आवास क्षेत्रबाट टाढा स्थानान्तरण गर्नुपर्ने, प्लानिङ करिडोर क्षेत्रमा वृक्षारोपण गर्नुपर्ने, स्विमिङ पुल निर्माण गर्नुपर्ने, राम्रो आवास क्षेत्रमा सुरक्षा व्यवस्था सुदृढ गर्नुपर्ने, जग्गा अभाव भएका राम्रा सामुदायिक विद्यालयलाई सहयोग गर्नुपर्ने, रानीपुखुमा शौचालय तथा पार्किङको व्यवस्था गर्नुपर्ने, सिद्धपोखरीको उत्तरतर्फ रहेको खेल मैदान स्थानीयको पहुँचमा ल्याउनुपर्ने, बाल बोर्ड शान्ति विद्यालय पुनर्निर्माणका लागि बजेट व्यवस्थापन गर्नुपर्ने, खोपो अस्पतालमा भिड व्यवस्थापन प्रभावकारी बनाउनुपर्ने, स्थानीय कलाकारलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने प्लेटफर्म उपलब्ध गराउनुपर्ने, महेश्वरी खेल मैदानको स्तर उन्नति गर्नुपर्ने लगायतका सुझावहरू युवा विद्यार्थीहरूले दिएका थिए।